तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
अब मेरी मामु अब धेरैभन्दा धेरै दर्शकलाई थाहा भइसकेछ, अब भदौ 15 गते आउँदैछ भनेर। यो एउटा चाहिँ मेरी मामु भनेको एउटा आमाको कथा हो, आमा र एउटा बच्चाको कथा हो, जुन चाहिँ जस्तो कि एउटा आमा भन्ने शब्दलाई चाहिँ हामीले चाहिँ अलिकति परिभाषित गर्न खोजेका छौँ, तर आमालाई हामीले परिभाषा गरेर सकिँदैन। जस्तो कि एउटा आमाले आफ्नो बच्चाको लागि श्रीमान, जस्तो कि आफ्नो जन्म दिने बाबाआमा समाज त्याग्न सक्छ, हामीले बाटोघाटोमा पनि देख्छौँ, उसले चाहिँ आफ्नो सन्तानको लागि चाहिँ मागेर पनि उसले पालेको हुन्छ। त्यो चाहिँ हामीले चाहिँ फिल्ममा एउटा आमाको महत्त्व, जुन आमा भन्ने शब्द छ त्यसको महत्त्व बुझाउन थालेछौँ। एउटा 7 वर्षको बच्चाको साइकोलोजीमा, एउटा उसको मनोविज्ञानमा बनेको चलचित्र हो। जब एउटा फ्यामिलीमा एउटा घटना घट्छ त्यसपछि उत्पन्न हुने त्यो बच्चामा अथवा त्यो बच्चामा त्यो घटना घटिसकेपछि जब असर पर्छ त्यसपछिको हाम्रो चाहिँ स्टोरी हो। त्यसपछि अब त्यो स्टोरी सबै हामीले यहाँ बताउन त मिल्दैन। अब भदौ 15 गते आइसकेछ, अडियन्सले चाहिँ अब हलमा गएर सबै क्युरियस हुनुहुन्छ, जुन त्यहाँ चाहिँ क्लियर भइहाल्छ।
देवी नायिकाज्यू, सुरुमै डेब्यू फिल्ममै आमाको रोल गर्न साहस निकाल्नु भएको छ होइन?
हजुर।
अरूले चाहिँ मेन रोल खोज्थ्यो, तपाईँले आमाको रोल सुरुमै चोइस गर्नुभएको छ। फिल्ममा तपाईँको अरू क्यारेक्टरहरूको बारेमा के छ? अब तपाईँसँग रिलेटेड क्यारेक्टरहरू र तपाईँको क्यारेक्टर के छ जानकारी दिनुहोस्।
मलाई यस फिल्म मार्फत पनि हजुरले मामु बाहेक अरू रोलमा पनि देख्न सक्नुहुन्छ होइन। मामु सँगसँगै अब हाम्रो फ्रेन्डसिपको स्टोरी पनि छ होइन। अनि क्यारेक्टरहरू हाम्रो मामुको क्यारेक्टरमा डेब्यू गर्दैछु। मलाई च्यालेन्जिङ क्यारेक्टर्सहरू गर्न अब जो च्यालेन्जिङ आफूभन्दा भिन्न क्यारेक्टर छ नि त, त्यसैले च्यालेन्जिङ लागेर नै मलाई जस लकी फिल गर्छु, ब्लेस्ड फिल गर्छु। अनि म त ह्याप्पी छु आफ्नो क्यारेक्टर देखेर।
त्यसपछि नेपाली फिल्ममा लगातार मेरी मामु जति मामु जति क्यारेक्टर आयो भने तपाईँ गर्न इच्छुक हुनुहुन्छ?
होइन, त्यस्तो होइन, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्स गरौँ, मुभी वा अनुसार हुन्छ त्यो त, अब स्क्रिप्ट अनुसार हुन्छ।
है, लभ स्टोरी व्यावसायिक चलचित्र बनाइराखेको मान्छे एकैचोटि सामाजिक चलचित्रतिर जाँदाखेरि यो सङ्ख्या मात्रै थपौँ, अब लगानी त त्यस्तै रहेछ, नेपालमा व्यवसाय गर्न अलिक गाह्रै रहेछ, ल सङ्ख्या थपौँ, अब आफ्नो पारिवारिक जमघट पनि हो, छोरा पनि हिरो हुँदैछ भन्ने खालको के हो त्यस्तो?
तपाईँको क्वेसन चाहिँ दामी लाग्यो मलाई होइन। कस्तो भन्दाखेरि यो रोमान्टिक चलचित्रहरू जस्तो कि प्रेम, पहिला चाहिँ मैले देशभक्ति फिल्म बनाएको थिएँ चङ्खे सङ्खे पङ्खी, त्यसपछि त्यो चलेन। अनि मैले चाहिँ माया प्रीतिको फिल्म बनाएँ प्रेम गीत अनि प्रेम गीत 2, जुन चाहिँ प्रेम गीत ठिकै मात्रै चल्यो, तर प्रेम गीत 2 चाहिँ अडियन्सले धेरै नै मन पराइदिनु भयो। प्रेम गीत पनि मन पराउनु भयो, तर हलमा चाहिँ धेरै अडियन्स आउनु भएन। प्रेम गीत 2मा चाहिँ धेरैभन्दा धेरै अडियन्स आउनुभयो। अब चाहिँ त्यस्तो प्याटर्नको फिल्महरू धेरै बने कि अहिले हजुरको लाइनमा पनि धेरै छन् होला लभ स्टोरी फिल्महरू, अनि एक्सन मुभीहरू पनि धेरै छन्, कमेडी मुभीहरू पनि धेरै छन्, तर बाल मनोविज्ञानमा फिल्म बनेको छैन नि त नेपालमा। बाल मनोविज्ञानमा फिल्म बनेको छैन र दर्शकलाई पनि कहिलेकाहीँ कस्तो लाग्छ भने फरक टेस्टको फिल्म हेर्न मन लाग्छ होला कि, जस्तो मलाई सधैँ दाल भातभन्दा अरू फरक खाउन कहिले रोटी खाउँ भन्ने मन लाग्छ नि। मलाई अडियन्सको पोइन्ट अफ भ्यूबाट हेर्दा पनि अलिकति फरक के गर्ने त, मलाई पहिल्यैदेखि सोच्थेँ एउटा बाल मनोविज्ञानमा पनि एउटा फिल्म बनाऊ जुन 6-7 वर्षको बच्चाले के गर्छ, के बोल्छ, त्यसले के गर्न चाहन्छ अनि केसम्म गर्छ भन्ने एउटा स्टोरीलाई चाहिँ मध्यनजर राखेर चाहिँ एउटा बच्चालाई पोइन्ट अफ भ्यूमा राखेर फिल्म बनाऊ भन्ने पहिलादेखि नै सोच थियो। अनि अहिले चाहिँ ठ्याक्कै प्रेम गीत 2 पछि चाहिँ मैले यो जनरामा किन गरेँ भन्दाखेरि एउटा पारिवारिक फिल्म हो, हरेक परिवार हरेक समाजमा रिलेट गर्छ। अब एउटा इस्यु छ जुन चाहिँ समाजको इस्यु, जुनले चाहिँ एउटा म्यासेज फ्लो पनि हुन्छ, एउटा म्यासेज पनि दिन्छ अनि इन्टरटेनमेन्ट पनि दिन्छ भनेपछि मैले चाहिँ यो एउटा फरक एउटा बच्चाको मुभीलाई चाहिँ चुज गरेँ हो।
जस्तै अब मेरी मामुको कुरा गरौँ, के अरे मुख्य कलाकार आयुष सिंह, आयुष के छ, कस्तो छ, के छ फिल्ममा क्यारेक्टर कस्तो छ, कस्तो रोल गरेछौ
ठिक छ।
तिम्रो फिल्मको रोल भनिदेऊ न।
फिल्ममा, के के गरेछौ तिमीले?
मैले रिसा छु, रोछु, हाँसेछु।
फिल्म हेर्नुपर्छ, फिल्म हेर्नुपर्छ भनेर।
सबै गरेछु भन, मैले के के गरेछु हेर्नलाई फिल्म हेर्नुपर्छ भन।
सबैभन्दा पहिला कपाल खौरेको यही फिल्ममा हो? कपाल खौरेको त्यो पोस्टरमा देखेको कपाल खौरेको यही फिल्ममा हो कि पहिले नै खौरेको
यही फिल्ममा हो।
यहीमा हो? अनि के भन्छ त्यो अब गीत आएपछि, ट्रेलर आएपछि साथीहरूले त्यो हेरेर के भन्छ, साथीहरूले स्कुलमा के भन्छ?
मलाई नदेखाएको नदेखाएको भन्छन्।
देखाउन नलैजाने भन्छ?
होइन, गीत के।
ए, अनि अब के लाग्छ, स्कुल गएर रेगुलर पढ्ने कि फिल्म मात्रै खेल्ने, के लाग्छ?
भएन।
गीतमा राम्रो काम गरिरहेको छु होइन, सबैले तारिफ गर्दा होला। आयो के अरे सन्तोष दाइ, फेरि जोडेँ मैले, के अरे जस्तै मेरी मामु चलचित्र चाहिँ व्यावसायिक रूपमा चाहिँ त्यति भन्दा पनि मैले चाहिँ आफ्नो सन्तुष्टिको लागि बनाएको भन्ने कुरा आएको छ। त्यो कारणले के यो चलचित्रमा लगानी अलिकति कम भयो कि अथवा तपाईँहरूले मिडिया लक्षित प्रमोसन भन्दा पनि अडियन्स लक्षित अथवा दर्शक लक्षित प्रमोसनलाई बढी चासो दिइराख्नु भएको छ, मिडियामा एकदमै थोरै देखिनु भएको छ, के कारणले हो यस्तो? अथवा होइन यो फिल्ममा मेरो धेरै लगानी छैन, म यो सन्तुष्टको लागि हो भन्ने खालको
होइन, त्यस्तो होइन। जस्तो कि धेरै लगानी छैन भनेपछि त झन् अझै धेरै मिडियामा पैसा खर्च गरेर त्यसलाई त चलाउन पर्ने हो नि त। तर मैले के भन्दाखेरि यो पब्लिकमा जान चाहिरहेको छु क्या। यो अलिकति यो विषयवस्तु नै एउटा सामाजिक विषयवस्तु जुन चाहिँ एउटा चाइल्ड साइकोलोजीमा भएको हुनाले चाहिँ बेसी चाहिँ हामी कलेजमै फोकस, स्कुलमै फोकस गरिरहेछौँ। अहिले पनि हामी भर्खर स्कुल भक्तपुरको स्कुलबाट आउँदैछौँ र मिडियामा पनि नआएको होइन, मिडियाका साथीहरूले पनि सपोर्ट गर्नुभएको छ। तर यसपालि अब त्यो एकदमै कमर्सियल त्यो प्रेम गीत प्रेम गीत दुई जस्तो नगरेको होला मिडियामा, तर चाहिँ गर्ने कोसिसमा छौँ। हामी छोटो समयमा छौँ, एकदमै टाइम कम भएको हुनाले पनि हामीले चाहिँ पब्लिकलाई बढी लक्षित गरेर हामीले चाहिँ चलचित्र अगाडि बढाइरहेको छौँ।
केही क्वेसन?
तपाईँले आफ्नो छोरालाई नै मेन एक्टर बनाउनु भयो।
त्यस्तो हो। अब जस्तो कि डक्टर इन्जिनियरहरूले चाहिँ आफ्नो छोराछोरीलाई डक्टर इन्जिनियर बनाउँछन् होइन। अब जस्तो कि नेपाली फिल्म इन्डस्ट्री राम्रो छैन, राम्रो छैन भन्ने तर्कहरू पनि त छ ठुल्ठुलो फ्यामिलीमा। नेपाली फिल्म इन्डस्ट्री राम्रो छैन, यहाँको चाहिँ के अरे मेकर, डाइरेक्टर, प्रोड्युसरहरू राम्रो छैन भन्ने जुन पहिला जुन थियो। अब हामीले आफ्नै छोराछोरीलाई यो इन्डस्ट्रीमा उनीहरूको इच्छा छ र ल्याएनौँ भने त अरू अरूको छोराछोरीलाई हामीले कसरी चाहिँ सञ्चालन गर्ने? जस्तो कि यो जुन चाहिँ फिल्म नेपाली फिल्म इन्डस्ट्री राम्रो छैन भन्ने प्रमाणित त त्यहीँबाट पनि त हुन्छ नि त। जस्तो कि मेरो छोराछोरी चलचित्र खेल्न इच्छुक छ, तर मैले चाहिँ त्यसलाई होइन यो क्षेत्र राम्रो होइन, त चाहिँ डक्टर इन्जिनियरै बन्नुपर्छ भनेर उता मैले चाहिँ लगेँ भने त यो इन्डस्ट्रीलाई चाहिँ अझै इज्जत त्यति पाउँछ जस्तो लाग्दैन। त्यो हुनाले चाहिँ उसको सोख र उसको प्यासन भएको हुनाले र मलाई चाहिँ त्यो मेरी मामुको जुन क्यारेक्टर यही चाहिएको हुनाले चाहिँ मैले लिएर आएको।
फिल्ममा हिरो चाहिँ आयुब हो कि शाहरुख हो?
यसमा यो सिचुएसन हिरो हो, यो हाम्रो फिल्मको सिचुएसन हिरो हो, सिचुएसन भिलेन हो। यसमा कोही पनि भिलेन छैन, कोही पनि हिरो छैन, तर सिचुएसन छ क्या हिरो, पुरै एन्टागोनिस्ट छ यसको क्यारेक्टर त्यसमा, तर त्यो सिचुएसनले बनाउँछ क्या, त्यस्तो खालको छ। यसमा हिरो हिरोइन भन्ने केही पनि छैन, सिचुएसन छ हिरो अनि भिलेन नै सिचुएसन छ।
जस्तै फिल्ममा तपाईँले निर्देशककै कुरा गरौँ होइन, उहाँको लगातार फिल्महरू डुबानमा परिरहेको बेला तपाईँले निर्देशक लिनु भएको छ, एकातिर त्यहाँ चुनौती छ, अर्कोतिर आफ्नै छोरालाई हिरोको रूपमा उतार्नु भएको छ, अखिलेश चाचाजी पनि जोड्नु भएको छ, शाहरुख पनि उहाँ राम्रो काम गर्दा गर्दै उहाँको फिल्महरू लगातार व्यावसायिक रूपमा नराम्रो लागेको अवस्था छ। यो खालको चुनौती मोलिरहँदाखेरि व्यावसायिक त अप्ठ्यारो त पर्छ अथवा के छ तपाईँको कुरा?
यस्तो मेरो सुरुवाती दिनदेखि नै यो अप्ठ्यारोबाट झेलेर आएको मान्छे हो क्या म। जस्तो कि प्रेम गीत दुईमा हाम्रो डाइरेक्टरको त चलेको फिल्म त कोही छैन। जस्तो कि प्रेम गीतमा पनि फ्लप फिल्म दिएको हो नि त प्रदीप खड्का त, स्केप भन्ने फिल्म, अनि तर सुदर्शन थापाको पनि ब्याक टु ब्याक फ्लप थियो नि त। त्यति बेला पनि मैले चुनौती झेलेर चलचित्रलाई सफल बनाएको। प्रेम गीत दुईमा पनि धेरैले कुरा गर्नुभयो, डाइरेक्टर चाहिँ अलिकति तपाईँले चाहिँ अलिकति के अरे छान्न गलत गर्नुभयो कि, तर उहाँहरूको भिजन हुन्छ, त्यसलाई टिमले कसरी साथ दिने भन्ने हो क्या। डाइरेक्टर यहाँ जति पनि डाइरेक्टर हुन्छ उत्तिकै क्यापेबल हुनुहुन्छ क्या सबैजना। म त कोही पनि यो बवाल छ यो चाहिँ खतम छ भन्दैन, तर त्यसलाई टिमले कसरी अगाडि लाने भन्नेमा भर पर्छ जस्तो लाग्छ। तर यो फिल्म आइसकेपछि याम थापालाई पनि एउटा फ्लप फिल्मभन्दा पनि मेरी मामुले चिन्छ जस्तो लाग्छ मलाई।
अन्त के छ भने अब अघिल्लो हप्ता पनि अब उनीहरू पनि बालै भनिरहेछ, 9 आउन्दा 5, अरू धेरै विधाहरू पनि छ। यदि राम्रो चलेको खण्डमा भोलि 15मा आउने फिल्मले हल कम पाउने, सो कम पाउने सम्भावना त होला नि त। त्यो कतिको चुनौती छ, त्यसलाई के किसिमले म्यानेज गर्नु भएको छ?
त्यो चाहिँ अब चुनौती त हरेक हप्तालाई हुन्छ। जस्तो कि हाम्रो अगाडि हाम्रो पनि राम्रो गयो, अडियन्सको वर्ड अफ माउथ राम्रो भयो भने पछिल्लो फिल्मलाई त अलिकति असर परि नै हाल्छ। उहाँहरूको पनि अब राम्रो फिल्म होला, राम्रो वर्ड अफ माउथ भयो र राम्रो हल कब्जा गऱ्यो भने हामीले पाउनुपर्ने हल त पाउँछौँ। जति हाम्रो चाहिँ मिडिया, जति हामी मार्केटमा पब्लिकमा जति हाम्रो मेरी मामु हेर्न इच्छुक हुनुहुन्छ त्यति हल त हामीलाई हलले त दिनुहुन्छ, हल स्क्रिन त दिनुहुन्छ। त्यतिमा नै हाम्रो अडियन्स आयो भने त हल बढ्ने हो नि त। यदि हाम्रो फिल्ममै अडियन्स आएन भने कसरी हामी हल हामीले चाहिँ बढी हल खोजेर मात्रै अडियन्स आएन भने पनि त काम छैन।
अनि प्रेम गीत 3 को तयारी के छ? प्रदीप खड्का र साम्राज्ञीलाई उतार्ने भन्ने कुरा चर्चा पनि छ, खास के हो?
खोइ म त यो काहीँ बोलेकै छैन। अब प्रदीप खड्का र साम्राज्ञी नयाँ कुरा लिएर आउनुभयो, म त अचम्मै परेँ। कहाँ सुन्नुभयो तपाईँले?
मेरी मामुमा म नाटकमा थिएँ, नाटक गर्दै थिएँ, थिएटर पढेको हो। अनि हरियो ढुङ्गा भन्ने नाटक मैले सुनिल पोखरेल सरकोबाट गिया थिएटरबाट हरियो ढुङ्गा नाटक गर्दै थिएँ।
पसिना आयो क्या,
अनि त्यही बेला नै हाम्रो डिरेक्सन टिमले मलाई त्यहाँ डिरेक्सनको याम थापा दाइले नै होइन, उहाँको टिमले मलाई देख्नुभएको रहेछ।
भोक लाग्यो, जुस खायो होइन, जुस।
अनि त्यहीँबाट मलाई अप्रोच गर्नुभएको। आशा भन्दा पनि जे होस् I hope for the best होइन। अब जे होस् सबैजनाले आफ्नो मेहनत जारी नै हुनेछ। अनि फिल्ममा निरन्तर दिन काम गर्ने इच्छाले नै आएको छु। त्यसैले राम्रोसँग काम गरेर मेहनत गरेर हजुरहरूको माया पाउन आशा गर्दछु।
दर्शकलाई म्यासेज के छ अन्तिममा सबैजनाले?
यस्तो हो म्यासेज, जस्तो कि फिल्ममा यसमा चाहिँ टन्नै म्यासेज छ। जस्तो कि यो फिल्म हेरिसकेपछि आफ्नो मामु आफ्नो आमाप्रति चाहिँ रेस्पेक्ट र माया चाहिँ धेरै बढ्छ। जस्तो कि मैले यो फिल्म बनाउँदै गर्दा पनि मेरो आमाप्रति जुन पोखरामा हुनुहुन्छ मेरो मम्मी, अब पहिला पहिला मैले फोन गर्थेन, अब त्यहीँ हुनुहुन्छ नि भन्ने लाग्थ्यो। तर अहिले मैले चाहिँ 2 दिन 3 दिन बिराएर फोन गर्छु, के गर्दै हुनुहुन्छ, कस्तो गर्दै, त्यो फिल्मको असर के। त्यस्तो हामीले चाहिँ आमा शब्दलाई।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.